प्रधानमन्त्री केपी ओलीले आफ्ना कार्यकर्तालाई निर्देशन दिँदै भनेछन्, 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा आउनुपर्छ। हुटिट्याउले आकाश थामे जस्तै ओलीलाई गणतन्त्र थामेको छु भन्ने भ्रम छ। अब एउटा कथा सुन्नुहोस्। एउटा कपडा व्यापारी चिच्याउँदै थियो, लौ लिनुहोस् 50,000को चमत्कारिक कट्टु, आधा लाख पर्ने कट्टुबारे बुझ्न मानिसको भिड लागेछ। एकजना उत्सुकले सोधेछन्, यसमा के विशेषता छ र यति महँगो मोल तिर्नुपर्ने? व्यापारीले भनेछ, लगाएर त हेर्नुहोस् अनि थाहा हुन्छ यसको चमत्कार। त्यो मानिसले हिम्मत जुटाएर आधा लाखमा कट्टु किनी त्यसको महिमा सोध्यो। पसलेले कट्टु लगाएर नजिकैको 5 तले घरमा छानामा जान भन्यो। पसलेको भनाइबाट उसलाई आफू सुपरम्यान भएको घमण्ड पलाइसकेको थियो। कट्टु किन्ने ग्राहक एक सासमा 5 तलामाथि पुगेछ। अब के गरौँ? व्यापारीले हौस्याउँदै भनेछ, अब निसङ्कोच हाम फाल्नुहोस्। आँखा चिम्लिएर हाम फालेको एकछिनमै शरीरका अङ्ग प्रत्यङ्ग छताछुल्ल भएर कट्टुवाला ईश्वरको प्यारो भएछ। यो दृश्यपछि बढेको उत्तेजित भिडलाई व्यापारीले ठाँटका साथ भनेछ, देख्नुभयो मान्छे धुलो पिठो हुँदा पनि कट्टु जस्ताको तस्तै छ। व्यापारीको चमत्कारिक कट्टुको विज्ञापन र ओलीको गणतन्त्रको महिमा उस्तै छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
राप्रपाको एजेन्डामा विमति छ भन्दैमा निषेध गर्न पाइँदैन। विपक्षी पार्टीको अभियान दबाएर कस्तो लोकतान्त्रिक अभ्यास दिन खोजेको ओलीले? संविधान नियन्त्रण भएन र? वास्तवमा प्रधानमन्त्री ओली सत्तामा बसेर आफै देशमा अराजक मचाउन उद्यत छन्। राजावादीको आन्दोलनलाई बिथोल्न युवा सङ्घलाई प्रयोग गरेर हिंसा भड्काउने काम गर्दैछन्। यिनीहरूलाई चाहिँ राज्यद्रोह, सङ्गठित अपराधको मुद्दा किन नलाग्ने? काठमाडौँ कसैको बपौती होइन। 15 गते कुनै अप्रिय घटना भए ओलीले जिम्मा लिनुपर्छ।